नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। राज्य व्यवस्था तथा सुशासन समितिमा लामो समय छलफल भएर निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट हिजो पारित भयो। सदनबाट विधेयक पारित भइसकेपछि प्रश्न, विवाद र आलोचना अहिले भइरहेको छ। कारण हो निजामती कर्मचारीको कुलिङ पिरियड 2 वर्ष राख्ने प्रावधान अहिले किचलोको रूपमा प्रकट भइरहेको छ। राज्य व्यवस्था समितिमा जे विषयमा छलफल भएको थियो र सहमति भएको थियो त्योभन्दा फरक कोणबाट विधेयक आयो र पारित भयो भन्ने विषय अहिले चर्चामा छ। यो कसरी सम्भव छ? यो विवादको मूल कारण के हो? व्यवस्थापिका र कार्यपालिका बीच देखिएको यो शङ्काको सुविधा के हो? लगायत पछिल्लो समय यस विषय उप उठेका प्रश्नमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ नेपाल सरकारका पूर्व सचिव केदार बहादुर अधिकारीसँग। सर, स्वागत छ।
हस्, धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने अहिले यो देखिएको विवाद चाहिँ खास के हो? सर्वप्रथम तपाईँले कसरी बुझ्नु भएको छ?
अहिले देखेको विवाद चाहिँ जुन कुलिङ अफ पिरियड भन्छौँ हामी, यो जागिरबाट ठ्याक्क अलग भएपछि नियुक्ति नपाउनको लागि, नियुक्ति पाउनको लागि केही समय पर्खिनुपर्ने होइन, एक हिसाबले आराम गर्ने समय भने पनि भयो होइन, काम नगर्ने समय भने पनि भयो, त्यो राख्नुपर्छ भन्ने हिसाबमा जुन छलफल भएको थियो र समितिमा लामो रस्साकसीपछि यसलाई चाहिँ 2 वर्षको कुलिङ पिरियड राख्ने भन्ने हिसाबले विधेयकमा सहमति भयो भनेर सार्वजनिक भएको थियो र त्यसमा केही असहमतिहरू निजामती सेवाबाट उच्चपदस्थ व्यक्तित्वहरूबाट असहमति भएको भन्ने खबरहरू पनि आइरहेको थियो र त्यसलाई राख्नु हुँदैन भन्ने कुराहरू पनि आएको थियो। तर समितिबाट समितिका सभापतिले चाहिँ सार्वजनिक रूपमै यसमा कुनै परिवर्तन हुँदैन, जुन सहमति निर्माण भयो त्यो सहमति अनुसारै विधेयक पारित हुन्छ र त्यही आधारमा चाहिँ रामहरि खतिवडाजीले, समितिको सभापति रामहरि खतिवडाजीले त्यो कुरा भन्नुभयो र त्यही आधारमा समितिले प्रतिवेदन हिजो प्रतिनिधि सभामा पेस गर्दा त्यही विषयमा प्रतिवेदन चाहिँ पेस गरेको होला भन्ने अनुमान सबैको थियो।
रामहरि खतिवडा
तर पारित
जब पारित भयो,
भएर आइसके पछाडि चाहिँ त्यसमा राखेको शब्दहरूले कुलिङ पिरियडै नचाहिने चाहिँ व्यवस्था जुन गर्यो त्यो कुरा चाहिँ समितिको निर्णयको विपरीत भयो भन्ने हिसाबले बाहिर आएको हुनाले यो विवाद देखिएको।
यो कसरी सम्भव भयो त? यो राज्य व्यवस्था तथा सुशासन समितिमा एउटा छलफल हुने, सभापतिले एउटा भन्ने, केही समय अगाडि मुख्य सचिवदेखि सचिवदेखि विभिन्न उच्च पदस्थ कर्मचारीहरू यो कुलिङ पिरियड राख्ने हुन्न भनेर दबाब सृजना गरिरहेको र दबाब दिइरहेको अवस्था थियो भने यो बदमासी कहाँबाट कोबाट कसरी भयो त?
अब यो ठ्याक्कै त अब सबैले चाहिँ यसको संसदीय छानबिन पनि हुनुपर्छ, यसको गम्भीर छानबिन हुनुपर्छ भनेर अहिले भनिरहेको अवस्था छ। संसदभित्रै रहने सबै दलहरूले, प्रायः सबै दलहरूले, इभन सत्तारूढ दलहरूले पनि यो विषयलाई गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ र कोबाट भयो कसरी भयो भन्ने कुरा चाहिँ छानबिन हुनुपर्छ भनिरहेको अवस्था छ। त्यस कारणले यो छानबिनपछि नै यसको सत्य तथ्य त बाहिर आउला, तर पनि यसको जिम्मेवारीको रूपमा समितिको सभापतिले निर्णय प्रमाणित गर्ने भएको हुनाले त्यसको आनुषङ्गिक समेत मिलाएर चाहिँ त्यसको विधेयकको चाहिँ प्रति चाहिँ सरकारका प्रतिनिधिलाई बुझाउनु पर्ने भएको हुनाले समितिको सभापति मूलभूत रूपमा यसमा जिम्मेवार हुनुपर्छ। यसमा चाहिँ त्यहाँ काम गर्ने कर्मचारीहरूले पनि यसको जिम्मेवारी लिनुपर्छ, तर मूलभूत रूपमा चाहिँ समितिको सभापति नै बढी जिम्मेवार हुनुपर्छ यसमा।
यो एउटा राष्ट्रसेवक कर्मचारी, त्यसै गरी सार्वभौम राष्ट्रका विधायिका, त्यसै गरी त्यही समिति, सिङ्गो सरकारको निम्ति चाहिँ यो कति लज्जाको विषय हो खास?
यो सरकारभन्दा पनि संसदभित्रको विषय हो, त्यस कारणले यसको चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ विधायकी स्वायत्तताको कुरा जुन हो नि, अब त्यो कुरामा चाहिँ कहीँ न कहीँ हस्तक्षेप भयो भन्ने जस्तो देखिन्छ। यो विधेयकको जुन हिसाबले चाहिँ मतलब चाहिँ आयो अहिले विवादित दफा, त्यो हेर्दाखेरि कर्मचारीले गरे भनेर चाहिँ अब यो व्यवस्थापिका प्रतिनिधि सभा चाहिँ पछाडि फर्कन मिल्ने अवस्था छैन। त्यसमा चाहिँ समितिका सभापतिले चाहिँ मलाई थाहा भएन कहाँबाट चाहिँ यो बाहेक भन्ने शब्द खसेछ भनेर यसलाई चाहिँ म सच्याउँछु भनेर भन्नुको कुनै तुक छैन। उहाँले चाहिँ यसको जवाफदेता लिनुपर्छ। यो आधारमा
उहाँले त म सच्याउँछु पनि भन्नुभएको छैन, यो हामीले यस्तो गरेकै होइन, राखेकै होइन भनेर भन्नुभएको छ र उल्टो राष्ट्रिय सभालाई चाहिँ उहाँले यसलाई सुधार्नको निम्ति चाहिँ गुहार गर्नुभएको छ।
प्रतिनिधि सभाले आफ्नो क्षेत्रभित्र भएको सहमति भएको विषयको सबै कुराहरूको चाहिँ निर्णयहरू चाहिँ राखेर विधेयकको दफावार पढेर सही गर्नुहुन्न भने र आफूले पारित गर्ने बेलामा फेरि त्यसलाई चाहिँ के भएको छ भनेर अन्तिम पटक पनि हेर्नुहुन्न भने त्यसरी नहेरिकन अनि त्यस पछाडि समितिबाट पास भइसके पछाडि अर्को सभालाई गुहार्नु भनेको त यो त लज्जास्पद कुरा हो। एक त विधायकी प्रक्रियामा हामी कति कमजोर छौँ र भोलि कुनै पनि गम्भीर विषयमा नीति निर्माताहरूले चाहिँ र खास गरी सांसदहरूले कुन रूपमा चाहिँ मतलब आफ्नो भूमिका खेल्नुहुन्छ र त्यसमा रहेका जिम्मेवार पदाधिकारीहरूले चाहिँ कतिसम्मको जिम्मा लिन सक्नुहुन्छ भन्ने कुरा त यसले त देखायो। यसले चाहिँ के देखाउँछ भने उहाँहरूले चाहिँ मतलब चाहिँ आफ्नो कार्य जिम्मेवारीप्रति त्यति प्रतिबद्ध नभएको, जिम्मेवार नभएको, उत्तरदायी नवहन नगरेको जस्तो देखिन आयो। यो चाहिँ बिल्कुलै गलत कुरा हो। यसमा समितिका सभापतिको हैसियतले जुन मतलब चाहिँ कुराहरूमा चाहिँ यो समस्याहरू देखिया छ उहाँले जिम्मेवारी लिनुपर्छ र सम्भवतः उहाँले चाहिँ राजीनामा दिएर चाहिँ यसको छानबिन गर्नुहोस् र मेरो दोष देखिएमा चाहिँ म जिम्मा लिन्छु, होइन भने चाहिँ मतलब चाहिँ म अहिले राजीनामा दिन्छु भन्दाखेरि उहाँलाई चाहिँ बढी सुहाउँछ।
अब यो सङ्घीय संसदका महासचिव डाक्टर पदम पाण्डेदेखि मुख्य सचिवसम्म कुलिङ पिरियडको यो 2 वर्षे समयलाई लिएर असन्तुष्ट हुनुहुन्थ्यो भने कर्मचारीले यो तहको बदमासी गर्छन्, गर्न सक्छन्, यो तहको आँट गर्छन् भनेर आकलन गर्न सकिन्छ कि हाम्रा कर्मचारीले हाम्रा सांसदलाई, हाम्रो समितिलाई किन्न सक्छन् भन्ने कोणबाट बहस गर्न सकिन्छ त?
अब आँट गर्ने कुरा होइन, लबी गर्ने कुरा त लबीमा गएको भन्ने देखिएकै हो, समाचारहरू आएकै हो। त्यस कारणले लबी गर्नु आफैमा चाहिँ खराब कुरा किन होइन भने सार्वजनिक हितको लागि उहाँहरूले चाहिँ त्यो कुराहरू चाहिँ लबी गरे पनि एउटा नेपालको निजामती सेवामा मात्रै यो कुरा चाहिँ सीमित हुन गयो, सबै सेवाहरूमा चाहिँ लागू हुनुपर्छ। निजामती सेवा ऐनमा अरू सेवा लेखेर चाहिँ हुँदैन। निजामती सेवा ऐन होइन, संवैधानिक जुन नियुक्तिको पदाधिकारी नियुक्ति सम्बन्धी ऐनमै चाहिँ मतलब कुलिङ पिरियडको व्यवस्था राख्नु चाहिँ सान्दर्भिक हुन्छ, यसमा राख्नु हुँदैन भनेर जुन आफ्नो कुराहरू राख्नु भएको थियो त्यो हिसाबले लबी गर्नुसम्म त ठिकै हो। तर लबी गरेकै आधारमा मात्रै त्यो कुरामा चाहिँ फेरि चाहिँ मतलब संसदले आफ्नो अडान देखाइसकेपछि, सार्वजनिक अडान दोहोऱ्याइसके पछाडि त्यो विषय त्यसरी आउँछ भने त्यसमा कर्मचारीलाई दोष दिएर उम्किन मिल्दैन, कुनै पनि कर्मचारीलाई दोष दिएर उम्किन मिल्दैन। त्यसको जिम्मा जिम्मेवार व्यक्तित्व, जिम्मेवार समितिले चाहिँ लिनुपर्छ र यसमा चाहिँ मतलब चाहिँ कुनै पनि प्रकारले लबी गरेकोलाई दोष देखाएर आफू चाहिँ पछाडि फर्कन सक्ने अवस्था चाहिँ
भनेको यो एउटा कुनै कर्मचारीलाई, कर्मचारी संयन्त्रलाई दोष दिएर राज्य व्यवस्था समितिका सभापति उम्किने ठाउँ छैन, नैतिकताका आधारमा राजीनामा दिएर यसको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने तपाईँको निष्कर्ष हो।
एकदमै हो। मतलब चाहिँ किनभने तपाईँको यो गम्भीर विषय हो। यो अहिले यो दफालाई यसले नलिफाइड गरेको छ, 82(4) भनेर चाहिँ प्रस्तावित 82(4) देखिन्छ त्यो दफा। त्यो दफा 4 को व्यवस्थालाई यसले चाहिँ शून्य बनाएको छ पछाडिका व्यवस्थाहरूले। त्यो 82(4) मात्रै राखेको भए पनि पर्याप्त थियो। त्यो पछाडिको चाहिँ 5 भनेर चाहिँ फेरि त्यो क ख ग घ लेख्नु जरुरी पनि थिएन, होइन। यदि स्ट्रिक्ट 2 वर्ष कुलिङ पिरियड चाहिएको भए कुलिङ पिरियड कति रहने विषयमा चाहिँ छलफल हुन सक्थ्यो। त्यो छलफलमा बरु चाहिँ अवधि घटाएको भए बरु अलिकति सार्थकता बरु देखिन्थ्यो होला, दुवैलाई चाहिँ मतलब चाहिँ सजिलो पनि हुन्थ्यो होला, मतलब चाहिँ लबिङ गर्ने साथीहरूलाई पनि 1 वर्षसम्म भए ठिकै होला भन्ने पनि थियो होला। तर त्यो कुरामा चाहिँ हुँदैन भनेर समितिले चाहिँ मतलब चाहिँ कुनै पनि दबाबलाई हामी चाहिँ स्थान दिँदैनौँ। त्यसमा चाहिँ जतासुकै दौड्यौँ, जतिसुकै भनौँ, प्रधानमन्त्रीकै स्वयं प्रधानमन्त्रीकै दबाब आयो भने पनि हामी चाहिँ मान्दैनौँ भनेर समितिले त्यति प्रष्ट अडान राखिसके पछाडि यो विषय यसरी आउनुमा यसमा त सरासर अब कसैले कसैलाई औँला देखाउनै पर्दैन, सरासर समितिका सभापतिको चाहिँ बढी दायित्व हुन्छ। त्यस कारणले यो कुरामा चाहिँ समितिको सभापतिले मैले यो विषयलाई नैतिक रूपले जिम्मेवारी लिएर म अलग हुन्छु र पार्टीकै कोही साथीहरूलाई चाहिँ मतलब चाहिँ अब समितिको सभापति बनाइदिए हुन्छ भनेर आफ्नो पार्टीसँग चाहिँ उहाँले कुरा राखेर संसदमा पनि त्यही कुरा राखेर जानुभयो भने उहाँको महानता पनि झल्किन्छ। यसले चाहिँ छानबिनलाई पनि बाटो प्रशस्त गर्छ र यसले चाहिँ सही भोलिका दिनलाई चाहिँ करेक्सन गर्ने बाटो पनि खुलाउँछ।
अब यो कसैलाई आलोचना गर्न, कसैलाई अपमान गर्न, कसैलाई घृणित गर्न र कसैलाई कल्पित दोषी करार गर्नको निम्ति म यो प्रश्न गर्न खोजेको होइन, तर आम रूपमा एउटा उठेको जन मनोविज्ञानको कोणबाट स्वाभाविक रूपमा प्रश्न उठ्ने र त्यसको जवाफ दिनुपर्ने कुरा त स्वाभाविक छ भने नेपालको संविधान निर्माण गर्ने कुरा होस्, चाहे कानुन निर्माण गर्ने कुरा होस्, चाहे विधेयक बनाउने कुरा होस्, नेपालका चाहे कर्मचारी हुन्, चाहे सदन होस्, चाहे सांसद हो, यी कठपुतली हुन्। उनीहरूले त कुनै एनजिओ र आइएनजिओले बनाइदिएको ड्राफ्टलाई चाहिँ अगाडि बढाउने काम मात्रै गर्छन् भन्ने जो आक्षेप र आरोप लाग्थ्यो नि, पछिल्लो यो घटनाक्रमले के देखायो त?
यस्तो छ, विधेयक निर्माण प्रक्रियाहरू फरक फरक छन् होइन। त्यस कारणले कुनै कुनै धेरैजसो विधेयकहरूमा सरकारको संयन्त्रले नै विधेयकहरू ड्राफ्ट गर्छ। कुनै कुनै विषयमा चाहिँ तपाईँको एक्सपर्टिज सहयोगहरू लिइन्छ। त्यस्तो बेलामा कहिलेकाहीँ आइएनजिओ एनजिओहरूले पनि विधेयकहरूका प्रस्तावनाहरू बनाएर पठाइदिएका पनि छन्। कतिपय अवस्थामा विधेयक बनाउन सहजीकरण गरिदिएका पनि छन्। त्यही कारण
कति बनाइदिएर पठाइदिएका पनि छन्।
ड्राफ्ट पठाए मस्यौदा पठाइदिएकै पनि छन्। त्यो ड्राफ्ट मस्यौदा पठाए पनि त्यसलाई मन्त्रालयले फेरि चाहिँ पुरै सुरुदेखि नै छलफल गरेर चाहिँ लैजाने प्रक्रिया सुरु हुने भए हुनाले त्यसलाई सहजीकरणको हिसाबले कहिलेकाहीँ सहज मान्न पनि सकिएला। तर त्यो नगरिकन इनहाउस मतलब डेभलप गरे राम्रो हो। त्यसमा चाहिँ उहाँहरूले भनेका कुराहरूलाई चाहिँ छलफलको क्रममा स्टेक होल्डर एनालाइसिस पार्टिसिपेसनको हिसाबले हामीले चाहिँ सहभागिता पनि गराउन सक्छौँ, त्यो गराइराखेको पनि छ। तर त्यसले चाहिँ के गलत एउटा चाहिँ के कहिलेकाहीँ सहयोग लिँदाखेरि
हाम्रा मन्त्रालयले अथवा हाम्रो सरकारी संयन्त्रले आफ्नो कानुनको जगदेखि टुप्पोसम्म आफै बनाउन सक्दैन, हैसियत छैन कि, प्राविधिक प्राज्ञिक क्षमता पुग्दैन कि पाउने डलरको लोभमा हामी त्यसो गर्छौँ।
अर्थ मन्त्रालयले त होइन होइन डलरको लोभमा भन्दा पनि प्राज्ञिक क्षमता कतिपय विषयमा प्राज्ञिक क्षमता पनि पुग्दैन। तर त्यसो भनेर चाहिँ सबै बाहिर बनाउनुपर्छ भनेको होइन। मन्त्रालयहरूले विधेयकहरू आफै बनाउँछन्, सहयोग लिन्छन्। सहयोग लिएको हकमा चाहिँ जुन पार्टिसिपेसन हुन्छ मतलब चाहिँ स्टेक होल्डरहरूको, त्यस्तो बेलामा चाहिँ अलिक बढी सहभागिता भएको कारणले यो प्रश्न उठेको हो। विधेयकको निर्माण प्रक्रियामा त्यो मात्रै प्रमुख कारण चाहिँ हुँदै होइन, किनभने हामीले पनि कतिपय विधेयकहरू बनायौँ, कतिपय विधेयकहरू आफैले बनाएर आवश्यकता अनुसार चाहिँ मतलब चाहिँ छलफलमा लगेर अगाडि पठाएका चाहिँ थुप्रै दृष्टान्तहरू पनि छन्। त्यस कारणले कुनै कुरा चाहिँ प्राथमिक होइन, पैसा पनि प्रमुख कुरा प्राथमिकता होइन। तर हामीले चाहिँ के कतिपय कुराहरूमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि विधेयकलाई पूर्णता दिनका लागि जुन सरोकारवाला पक्षहरू हुन्छन् उहाँहरूको चाहिँ भोइसहरूलाई सुनिएन भने भोलि त्यसले ल्याउन सक्ने विग्रहलाई पनि फेरि चाहिँ त्यही प्रशासनले नै सुन्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले तपाईँले त्यसलाई चाहिँ सुन्नुपर्छ भन्ने कुराहरू भनिएको हो। जस्तो अहिले शिक्षा विधेयकमै पनि हेर्नुहोस्, शिक्षा विधेयकमा चाहिँ सहमति भएर चाहिँ सबै सांसदहरू पास गर्ने तहमा पुग्दाखेरि पनि हिजो सहमति निर्माण भएन र केही समयलाई रोकियो। त्यस कारणले विधेयक निर्माणको प्रक्रियामा असन्तुष्टिहरू छन् र भोलि त्यसले चाहिँ अर्को एउटा समस्या ल्याउन सक्छ भने त्यसको लागि चाहिँ कहिलेकाहीँ स्टेक होल्डर सहभागितालाई चाहिँ बढी चाहिँ साथ दिनुपर्छ भन्ने कुराको कारणले यी कुराहरू चाहिँ भएका हुन्। लबी गर्नेको हकमा त तपाईँले हेर्नुहुन्छ भने अमेरिकामा त तपाईँ लबी गर्नलाई सांसदलाई पैसा दिएर पनि लबी गरिरहेको केसहरू थुप्रै देखिन्छ, थुप्रै प्रमाणमा आएकै छन् होइन।
पोलिटिकल लबिस नै भनिन्छ हामी।
विधेयकमा यो कुरा राखिदिउँ भनेरै पैसै दिएर पनि लबी गरेको अवस्थाहरू छ। तर हाम्रो देशमा कानुनले त्यो कुरा चाहिँ ठिक हो कि बेठिक हो भनेर प्रश्न नगरेको कारणले यो कुराहरूमा चाहिँ यो चाहिँ गलत हो भन्ने कुराहरू चाहिँ हामीले चाहिँ भन्ने हुनाले यो प्र्याक्टिस चाहिँ हाम्रो सन्दर्भमा चाहिँ गलत हो। त्यस कारणले कुन कुरामा कसरी लबी गर्नु हुन्छ, लबी कसरी गर्नुपर्छ भन्ने सम्बन्धमा पनि एउटा चाहिँ कानुनी प्रस्ताव हुन आवश्यक भयो एउटा। दोस्रो, विधेयकको तर्जुमामा संलग्न पक्षहरूले पनि राष्ट्रिय स्वार्थ हेर्नु पर्यो, व्यक्तिगत स्वार्थ हेर्नु भएन। त्यति हुँदा हुँदै पनि समूहको स्वार्थको कुरा जहिले पनि आउँछ। निजामती सेवा विधेयक भनेको निजामती कर्मचारी, त्यसमा निजामती कर्मचारीलाई व्यवस्थापन गर्न ल्याएको विधेयक भए हुनाले त्यो समूहको कुरा चाहिँ नसुन्दै नसुनिकन चाहिँ अरूको मात्रै कुरा सुन्छु भन्न पनि पाइँदैन नि त। त्यस
2 वर्ष कुलिङ पिरियड राख्ने नहुने कर्मचारीलाई के रहेछ खास? यो आज रिटायरमेन्ट लिने भोलि नियुक्ति पत्र चाहिँ थामिहाल्नुपर्ने अवस्था चाहिँ किन रहेछ त?
कारणले म त्यसमा आउँछु। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूको पनि कुरा चाहिँ सुन्नुपर्छ। ट्रेड युनियन चाहिँ छैन, तलको माथिल्लो अधिकारीहरूलाई ट्रेड युनियनको अधिकार छैन। ट्रेड युनियनको अधिकार नभएपछि त उनीहरूले गर्ने त बाध्य के हो भन्दाखेरि व्यक्तिगत लबी भयो। त्यस कारणले चाहिँ मतलब चाहिँ अब उहाँहरूले चाहिँ व्यक्तिगत लबी गरेकै कारणले खराब भन्न पनि भएन। तर कुलिङ पिरियड राख्ने कि नराख्ने भन्ने विषयमा कुलिङ पिरियडको सन्दर्भमा हामीले महत्त्वपूर्ण कुरा के बुझ्नु पऱ्यो भने यसको सैद्धान्तिक अवधारणा चाहिँ के हो भन्दाखेरि जागिर खाना साथै त्यो मान्छेले चाहिँ भोलि त्यहाँ बस्दाखेरि उसले निर्णय जुन नेटवर्क चिनेको हुन्छ त्यसको प्रभावले गर्दाखेरि उसले त्यहाँ प्रभाव पारेर भोलि बाह्य गएर बाहिर कुनै पक्षलाई चाहिँ लाभ हुने गरी उसले काम गरिदिएर चाहिँ सरकारलाई, राज्यलाई चाहिँ र सरकारलाई हानि गराइदिन्छ कि भनेको कारणले त्यो सम्बन्धलाई टुटाउनको लागि केही समय कर्मचारीहरूलाई राज्यको सूचना संयन्त्रबाट पनि अलग गर्ने र उसँग चाहिँ तपाईँको सम्बन्ध राख्ने ठुलो ग्रुपहरूलाईबाट पनि अलग गर्नको लागि चाहिँ कुलिङ पिरियड राख्दा राम्रो हुन्छ भन्ने कुराहरू आएको हो। यो सन्दर्भमा धेरै देशहरूमा प्र्याक्टिसहरू पनि छ। अमेरिकामा त कामको नेचरको हिसाबले, कामको संवेदनशीलताको हिसाबले कतिपय पक्षमा त तपाईँको चाहिँ जागिरबाट अलग भएपछि कहिले पनि फेरि अर्को काम गर्न पाइँदैन, त्यस्तो पनि व्यवस्था छ।
नियुक्ति लिन पाइँदैन।
तर कहीँ 2 वर्ष छ, कहीँ 1 वर्ष छ। त्यो हामीले चाहिँ के गर्यौँ भने सबैतिर 2 वर्ष सोह्र डोलो बनायौँ। सोह्र डोलो बनाएको कारणले चाहिँ यो चाहिँ अलिक बढी चाहिँ विरोध भएको हो, सोह्र डोलो बनाउन खोजिएको कारणले। र यसमा पनि के गरियो भन्दाखेरि खास गरी ठुलो नीति तहमा बसेकै मान्छेहरूबाट चाहिँ बढी चाहिँ मतलब चाहिँ यसको जोखिम हुन सक्ने हुनाले त्यतिलाई मात्रै गरेको भए पनि हुन्थ्यो, अरूलाई खोलिदिएको भए पनि हुन्थ्यो, अरूलाई 1 वर्ष गरिदिएको भए पनि हुन्थ्यो। तर उहाँहरूको चाहिँ मतलब चाहिँ संविधानमा हामीले के व्यवस्था गऱ्यौँ भन्दाखेरि केही संवैधानिक पदहरूमा सरकारकै सेवामा रहेका व्यक्तिहरू नै कै लागि त्यही मध्येबाटै नियुक्ति गर्ने गरी व्यवस्था गरेको हुनाले त्यो का आधारमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई संविधानले दिएको त मतलब चाहिँ छुट उपयोग गर्न पाउनुपर्छ भनेर लबिङ गर्नुभएको हो। त्यसको चाहिँ कुलिङ पिरियड चाहिँ संवैधानिक परिषद नियुक्ति सम्बन्धी व्यवस्थामा राखिदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा उहाँहरूले उठाउनु भएको मूलभूत रूपमा। त्यो एक हिसाबले उहाँहरूको तर्कको हिसाबले आफ्नो ठाउँमा ठिक छ। तर कुलिङ पिरियड चाहिँ त्यो स्वार्थको द्वन्द्व हुने भावनाले कुनै न कुनै समयको कुलिङ पिरियड चाहिने नै थियो र त्यो चाहिने भएर अहिले चाहिँ मतलब चाहिँ सरकारले चाहिँ ल्याएको हो, प्रस्तावना गरेको हो। तर सरकारले ल्याएको प्रस्तावना चाहिँ सफ्ट खालको थियो, त्यसले चाहिँ कुलिङ पिरियड चाहिँ होइन, केही खास खास नियुक्तिहरूलाई चाहिँ खास खास ठाउँमा चाहिँ जागिर खानलाई, खास गरी निजी क्षेत्रमा जानलाई, तत्कालै जानलाई चाहिँ रोक लगाउने खालको मात्रै थियो। तर अहिले चाहिँ हाउसमा आइसके पछाडिको चाहिँ कुलिङ पिरियड चाहिँ पुरा रोक्ने उद्देश्यबाट आएपछि विवाद चाहिँ सरकारले प्रस्ताव गरेको भन्दा हाउसले प्रस्ताव गरेको विषय फरक भएपछि विवाद उठेको हो। तर त्यो सहमति निर्माण भइसकेपछि विधेयक त्यहाँ रहेका सबै दलहरूका प्रतिनिधिसहित एउटा सहमति निर्माण भएर निर्णयमा पुगिसके पछाडि तर त्यो निर्णयभन्दा विपरीत जानु चाहिँ बिल्कुल गलत कुरा हो। त्यो कुरा अहिले भएको छ। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि हाम्रो प्रतिनिधि सभामा अथवा विधेयक बनाउने चाहिँ जिम्मेवार ठाउँमा पनि तपाईँको भोलि कुनै पनि बेलामा विधेयक सभा सदस्यहरूले जेसुकै कुरा लेखुन् तर अरू नै कुरा पास हुन सक्छ भन्ने खालको गलत दृष्टान्त बाहिर आएको हुनाले यसमा चाहिँ कारवाही नै हुनुपर्छ।
यो कार्यपालिकाको यो तहको कठपुतली व्यवस्थापिका किन बन्यो त? यो तहको हाबी किन कार्यपालिका? जबकि यो त चेक एन्ड ब्यालेन्सको हाम्रो आफ्नै सिद्धान्त छ, यसरी चेक एन्ड ब्यालेन्स हुन्छ त?
यो त भएन। अहिलेको चाहिँ सरस्वती चाहिँ मतलब यदि कर्मचारीले झुक्याएरै आयो भने पनि यसमा चाहिँ कार्यपालिकाको प्रमुखहरूको अथवा चाहिँ दलहरूको चाहिँ सरकारमा रहेका दलहरूको आशय चाहिँ विधेयकमा प्रतिबिम्बित भयो भन्ने खालको कुराहरू आइरहेछ। त्यस कारणले संसदले आफ्नो गरिमा आफै जोगाउनुपर्छ, जुन कुरामा अब सभामुखले नै यसको विषयलाई अग्रसरताका साथ लिएर यसलाई टुङ्ग्याउनुपर्छ। नभए भने अब तपाईँको चाहिँ व्यवस्थापिका त कार्यपालिकाको छायामा पर्यो भन्ने कुरा चाहिँ प्रमाणित
अब यसको जवाफ कसले दिने? त्यो राज्य व्यवस्था समितिका सभापतिले दिने कि त्यो समितिका सबै सदस्यले दिने कि अब सभामुखले दिने कि सरकारले दिने कि मन्त्रालयले दिने कि कसले दिने हो?
सभामुख। यसमा त सरकार त निरपेक्ष हो। यसमा त यो तपाईँको संसदभित्र भएको गतिविधिको जिम्मेवारी चाहिँ सभामुखको हैसियतले, सभाको प्रमुखको हैसियतले सभामुखले लिनुपर्छ। समितिभित्रको कुराको जिम्मेवारी चाहिँ समितिको सभापतिले लिनुपर्छ। त्यस कारणले यसमा चाहिँ समितिका सदस्यहरूले त आफ्नो आपत्ति जनाइसक्नु भएको छ, उहाँहरूले त यो गलत भयो भनिसक्नु भएको छ। त्यस कारणले यसमा अब सभामुख र समितिको सभापतिमा मात्रै यो कुरा रह्यो, अरूलाई चाहिँ औँला तेर्स्याएर अब चाहिँ पत्न पाइँदैन।
अब यो महत्त्वपूर्ण कुरा नि, ल यो राज्य व्यवस्था तथा सुशासन समितिमा एक किसिमको ड्राफ्टमा छलफल भयो। जुन ड्राफ्टमा छलफल भयो त्यो प्रतिनिधि सभामा पुग्दा अर्कै भयो भन्ने कुरामा विवाद छ भने यो हाम्रा सांसदहरूले विधेयकलाई पढ्दैनन्, के पास गर्दैछौँ, केलाई हामीले पारित गर्दैछौँ, केलाई हामीले फेल बनाउँदैछौँ भन्ने कुरामा उनीहरूको ध्यान नहुन्न। यो के का लागि पालिराखेको हो खास सांसद?
अब अहिले तपाईँको यो जुन बाहिर आएको चाहिँ दस्तखतहरू छ त्यो हेर्दाखेरि चाहिँ समितिको प्रतिवेदनमा चाहिँ सांसदहरूले हस्ताक्षर गरेको देखिन्छ। समितिको प्रतिवेदनमा जे जे सम्मत चाहिँ सहमति भयो, जे जे दफाहरू चाहिँ यसरी मिलाउने, यसरी मिलाउने, यो दफा झिक्ने, थप्ने, यो शब्द राख्ने, यो शब्द झिक्ने भन्ने जे जे सहमति भयो त्यो सहमति मिलाउने काम त्यस पछाडि भएको देखिन्छ। त्यस पछाडि भएको अवस्थामा समितिमा रहेका साथीहरूले के भन्नुभएको छ, सदस्य मान्य सदस्यहरूले के भन्नुभएको छ भन्दाखेरि हामीलाई अन्तिम प्रतिवेदन पढ्न दिएन, केही फरक पर्दैन, तपाईँहरू ढुक्क हुनुहोस्, हामी चाहिँ यसमा कुनै पनि संशोधन चाहिँ यताउता छैन भनेर सभापतिज्यूले पढ्न दिनु भएन हामीलाई भनिसकेपछि र सभापतिले, समितिका सभापतिले त्यो थपेको विषय थाहा नपाएको भनेपछि यसमा समितिकै सभापतिबाट पनि केही कैफियत भएको हो कि पढ्न नदिएको कारणले, हेर्न नदिएको कारणले, र त्यो समितिमा गएर पनि
थप सभापतिमाथि आशंका गर्ने र प्रश्न गर्ने आधार यसले पनि खडा गर्यो।
यसले प्रमाणित गर्छ, होइन, यसले आधार दिन्छ। त्यस कारणले चाहिँ मतलब चाहिँ अब यति मतलब चाहिँ विवादित विषय, यति पेचिलो भएर आएको विषयलाई समितिका सभापतिले जुन हिसाबले चनाखो भएर विधेयकको अन्तिम समयसम्ममा चाहिँ हेर्नुपर्ने थियो त्यो हेर्न नसकेको कारणले गर्दाखेरि यसमा चाहिँ कतै समितिको सभापतिले कर्मचारीले त्रुटि गरेछन् भनेर चाहिँ बचिहाल्यो पनि बचिहाल्यो भन्ने आशय पनि राखेको हो कि भन्ने पनि आशंका गर्ने ठाउँ चाहिँ प्रशस्त छ।
अब नेपालको सदनलाई चाहिँ कसरी हेर्ने हो? जसरी यसमा त संसदीय समितिका सभापतिले नैतिक अथवा पदको जिम्मेवारीको आधारमा राजीनामा दिने त्यो मार्ग प्रशस्त गर्ने कुरा आफैमा ठिक छ। अब संसदीय समितिमा पनि सभापतिले प्रजातान्त्रिक ढङ्गले सदन चल्न नदिएको देखियो, यो ठिक छ, तपाईँहरूले यही मान्नुहोस् मैले भनेको भन्ने कुरा त त्यो त अटोक्रेसी भयो। भने सदनमा पनि कुनै पनि विधेयक पारित गर्ने वा के गर्ने सन्दर्भमा दलले व्हिप लगाइराखेका हुन्छ भने हामी सार्वभौम संसद, सार्वभौम सांसद भनेर किन भन्छौँ? न त हाम्रा सांसदहरूले विवेक पुर्याउने, अध्ययन गर्ने, पढ्ने गरेको देखिन्छ, न त दलले नै उनीहरूलाई विवेक प्रयोग गर्न दिएको देखिन्छ भने यो मस्तिष्क मारिदिएका सदनलाई चाहिँ हामीले, सांसदलाई चाहिँ हामीले कतिन्जेल कसरी यसरी चलाएर यसको अर्थ के छ?
होइन, अब यसले चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब संसदभित्रको गतिविधिहरूलाई बढी जिम्मेवारी पूर्ण बनाउन चाहिँ एकदम बाटो खुल्यो भन्ने पनि लाग्छ। यसको चाहिँ सबैभन्दा चाहिँ मतलब चाहिँ अब यसको रिजल्ट जे आए पनि अबको दिनमा चाहिँ सबै समितिका सभापतिहरू चाहिँ चनाखो हुनुपर्ने भयो भन्ने कुरा एउटा भयो। दोस्रो, कर्मचारीहरू पनि उत्तिकै जिम्मेवार हुनुपर्छ भन्ने कुरा आयो।
होइन, यो विवेकमा पक्षघात भएको सदनले निर्माण गरेको कानुनले चाहिँ कस्तो देश बन्ला त?
तेस्रो, होइन, म आउँदैछु, म अझै आउँदैछु। तेस्रो कुरा चाहिँ के हो भने सभामुखले पनि त्यस विषयमा चाहिँ बढी चाहिँ अलिकति चाहिँ विधेयक आयो भने सभामुखले पनि चासोको विषय, सार्वजनिक चासोको विषयलाई एकचोटि विधेयक पढेर जानकारी लिनुपर्ने अवस्था आयो। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अब विधेयक पास गर्ने चाहिँ जुन प्रक्रिया छ अहिलेको, होलसोल लगेर चाहिँ मन्त्रीले पेस गर्ने, यो विधेयक चाहिँ उता समितिमा छलफल भएको हुनाले जे आएको छ त्यही आएको हुनाले चाहिँ यसमा चाहिँ मतलब चाहिँ हुन्छ कि हुँदैन भनेर हुन्छ र हुँदैनमा चाहिँ पास गर्ने, होलसोल विधेयक पास गर्ने कुरालाई अब महत्त्वपूर्ण विधेयकहरूमा दफा दफा पढेर पास गर्नेतर्फ पनि जानुपर्छ जस्तो लाग्छ। यदि त्यो गइएन भने यो कुरा चाहिँ तपाईँको चाहिँ भोलि पनि दोहोरिन सक्छ। त्यस कारणले अब संसदले कि त समितिमा कि चाहिँ सभामा दफा दफा पढेर पास गर्नुपर्छ। आनुषङ्गिक मिलाइसकेपछिको दफा पढेर पास गरेर मात्रै प्रतिवेदन बुझाउने गर्नुपर्छ, नभए पनि यो कुरा चाहिँ फेरि भोलिको दिनमा पनि दोहोरिन्छ।
अब अहिले सदनमाथि विश्वास नहुने, सरकारमाथि विश्वास नहुने, कर्मचारीमाथि विश्वास नहुने, प्रहरीमाथि विश्वास नहुने, समाजमा जुन खाले मनोविज्ञान निर्माण भइरहेको छ नि, यी विकसित भएका घटनाक्रमले समाजलाई कस्तो प्रभाव पार्छ त?
यो त मतलब चाहिँ हामीले जुन समाज निर्माण गर्न खोजेका छौँ, सुसंस्कृत, सभ्य र जिम्मेवार समाज, त्यो कुरालाई त यसले त कुनै कोणबाट पनि बल पुर्याउँदैन। त्यस कारणले सबैभन्दा चाहिँ जिम्मेवार थलो हो नि त, अन्तिम थलो हो नि त, कानुन बनाउने थलो भनेको त अन्तिम थलो हो। त्यहाँबाट पास भएपछि त पास भयो भयो, फेरि दोहोऱ्याएर लाने भनेको त तपाईँको अर्को साइकल पर्छ होइन। त्यसले चाहिँ गर्दाखेरि चाहिँ अन्तिम जिम्मेवार संस्थाहरूले जुन राजनीतिक दायित्व पनि देखाउन सक्नु भएन, आफ्नो चाहिँ के अरे चाहिँ समितिका कार्य जिम्मेवारीप्रति जवाफदेहिता पनि लिन सक्नु भएन, र योलाई चाहिँ जुन हिसाबले हल्का रूपले लिनुभयो, यसले त तपाईँ हाम्रो चाहिँ मतलब चाहिँ अब सांसदहरूलाई पनि अब दल सम्बन्धी कानुनमा संशोधन गरेर सांसद हुने व्यक्तिहरूका पनि योग्यता पनि तोक्नुपर्छ कि भन्ने कुरालाई चाहिँ अब यसले बहसमा ल्याएको छ।
यो पछिल्लो समय नेपालका यी घटनाक्रमलाई यसो हेऱ्यो भने एउटा सदनले पास गरेको नागरिकता विधेयकलाई अर्को राष्ट्रपतिले त्यही मिति राखेर अनुमोदन गरिदिनुहुन्छ।
जोसुकै व्यक्ति पनि सांसद हुन योग्य छैन भन्ने कुरालाई यसले चाहिँ प्रमाणित गरिरहेको छ।
बजेट ल्याउने सर्वाधिकार प्राप्त अर्थमन्त्रीले कुनै एउटा व्यापारिक घरानालाई मन्त्रालयभित्रै राखेर ड्राफ्टिङमा संलग्न गराएको र करको दर हेरफेरमा संलग्न भएको आरोपमा संसदीय समिति बन्छ। राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएको र पारित गरेको भन्दा बाहेकको विषय सदनमा गएर पारित हुन्छ भने यहाँ के भइरहेको छ? यसैलाई भन्छन् रुल अफ ल।
यो त तपाईँको हामीले जिम्मेवारी पनि नलिने अनि भएको मतलब चाहिँ एउटा चाहिँ अनुशासन प्रक्रियाले नै भत्काउने र त्यसलाई चाहिँ लोकतन्त्रको चाहिँ मतलब चाहिँ मा यो कहिलेकाहीँ चाहिँ कमजोरी हुन्छ भनेर चाहिँ सामान्यकृत गर्दै गएको
अदालतका त्रुटि पनि योभन्दा कम छैनन्।
छैनन् होइन। यो चाहिँ त्यसलाई सामान्यकृत गर्दै गएको परिणाम हो। अब हामीले कठोर रूपमा चाहिँ अनुशासनात्मक कारवाहीहरूमा चाहिँ अगाडि गएनौँ भने आफ्नो जिम्मेवारी लिएर चाहिँ साना साना घटनाहरूलाई पनि जिम्मेवारी लिएर चाहिँ हामीले चाहिँ पदत्यागको नैतिकता देखाउन चाहिँ सकेनौँ भने यो दिन यो झन् खतरा रूपमा चाहिँ अझ पतनतर्फ जाने चाहिँ सम्भावनाहरू बढेर गएको छ। त्यसैले सबै जिम्मामा रहेका चाहिँ चाहे त्यो मन्त्रालयमा बस्दाखेरिको चाहिँ अब ब्युरोक्रेसी होस् या मतलब चाहिँ राजनीतिक नेतृत्व होस् र संसदमा बस्ने होस् अथवा चाहिँ मतलब चाहिँ न्यायपालिकामा बस्ने होस्, सबैले आफ्नो पदीय जिम्मेवारी, पदीय मर्यादा, पदीय सीमा, पदीय अनुशासनका कुराहरूलाई चाहिँ आत्मसात, स्वयं आत्मसात गरेर त्यो जिम्मेवारी लिन सक्नु भएन र त्यो बोझ लिन सकिँदैन भने चाहिँ सर्लक्क छोडिदिए हुन्छ। अरू देशमा के गर्छन् भने तपाईँको चाहिँ सामान्य कुराको रूपमा चाहिँ कुरा गरेकै रूपमा पनि बाहिर समाचार आयो भने तपाईँको राजीनामा दिन्छन्। जापानमा कृषि मन्त्रीले चाहिँ मतलब चाहिँ सामान्य रूपमा के भन्नुभयो भने मलाई चामल किन्न परेको छैन, मलाई चामलको मूल्य थाहा छैन, मलाई उपहार आउँछ भन्दाखेरि त्यसको क्रिटिसाइज हुँदाखेरि उहाँले पदबाट राजीनामा दिनुभयो। राजीनामा दिनु त पर्दैन थियो नि, थोरै चाहिँ मतलब चाहिँ चामल चाहिँ मतलब सहयोग लिएकोमा। तर त्यसले चाहिँ नीतिगत निर्माणमा चाहिँ के प्रभाव पर्यो भन्ने कुराको चाहिँ बहस उठेपछि सर्लक्क चाहिँ मतलब पदबाट राजीनामा दिनुभयो। त्यस कारणले हाम्रोमा पनि पदमा रहँदा जिम्मेवारी निर्वाह गर्न सकिएन, त्यसमा त्रुटि भयो, गम्भीर त्रुटि भयो, त्रुटि सामान्य त्रुटि होइन, गम्भीर त्रुटि भयो भन्ने लागेपछि सामान्य त्रुटिमा त मान्छेले राजीनामा दिइरहेको छ भनेपछि हामी कहाँ त्यो कल्चर बसाएनौँ भने अब यो राजनीतिले चाहिँ मतलब चाहिँ अगाडि लाँदैन, यो अगाडि जान सक्दैन र हामी चाहिँ सधैँभरि चाहिँ अब नेताहरूले चाहिँ ठिक गर्छन्, राम्रै गर्छन् भन्ने आशै आशमा बस्ने, तर नेताहरूले कहिले पनि चाहिँ गर्न नसक्ने भएपछि युवा पुस्ताहरूले त्यसको चाहिँ जिम्मेवारी खोज्छन् र भोलिको दिनमा चाहिँ अब मतलब चाहिँ दलीय जिम्मेवारीलाई पनि तपाईँको चाहिँ युवा पुस्ताले खोजेर सबैलाई चाहिँ जिम्मेवार बनाउनु पर्ने अवस्था बेला चाहिँ आइसकेको छ।
तपाईँ सिंहदरबारमा बसेर सरकार चलाएको व्यक्ति, मन्त्रालय चलाएको व्यक्ति, विभिन्न मन्त्रालय चलाउनु भयो, विभिन्न मन्त्री देख्नुभयो, मन्त्रीलाई चलाउनु भयो। अहिले तपाईँ रिटायर्ड भएको पनि सम्भवतः 2-3 वर्ष भयो होला। साँचो कुरा बताउनुहोस् त, कर्मचारी, त्यो मन्त्री परिषद, ती प्रधानमन्त्री, त्यो न्यायालय, अहिलेका संवैधानिक आयोगहरूप्रति आम नागरिकको विश्वास कति छ? कति मान्छन् ती व्यक्तिलाई, त्यो पदमा बसेका व्यक्तिलाई कति सम्मान गर्छन्?
पदमा छौन्जेल सम्मान गर्छन्, पदबाट हटेपछि चाहिँ सम्मान गर्दैनन्, पदमा छौन्जेल चाहिँ सम्मान गर्छन्, किनभने हामीलाई एउटा डर चाहिँ छ भोलि पर्सि यसबाट चाहिँ केही काम बिग्रिहाल्छ कि भन्ने।
यति जनस्तरमा छिछि, दूर दूर र घृणाको भावना प्रकट हुँदा पनि हामीले अघि भनेका संरचनामा बस्नेहरू सुध्रिन र सुधार्न किन चाहन्न?
त्यो भयले गर्दा अब यसको सुरुवात चाहिँ दल
कि त्यो पदमा बस्दासम्म हामीलाई के भन्छन् भन्ने कुरा थाहा हुन्न?
होइन, पदमा बस्दा पनि थाहा हुन्छ, कतिपय कुराहरूको चाहिँ तपाईँको चाहिँ सीमा हुन्छ होइन, केही कुराहरूमा सीमा हुन्छ, केही कुराहरूमा कन्भिन्स गर्न सकिँदैन, तर पनि मतलब चाहिँ राम्रो गर्न प्रयत्न सबैले गर्छन्, तर रिजल्ट आइरहेको छैन भनेपछि हाम्रो प्रणालीमा केही समस्या छ भन्ने कुरा चाहिँ त्यो प्रष्ट हो। त्यस कारणले सबैभन्दा ठुलो समस्या भनेको तपाईँको अहिले चाहिँ तपाईँको जुन कोलिसन गभर्मेन्ट कल्चर भयो र कोलिसन गभर्मेन्टको कल्चरमा एउटा संस्कृति बसाइएन, त्यसमा चाहिँ तपाईँको चाहिँ कोलिसन गभर्मेन्टका कुनै पनि सदस्यले आफ्नो जिम्मेवारी पुरा गर्दैनन् भने त्यस्तो अवस्थामा राजीनामा गरेर अर्को सदस्यलाई ल्याउने चाहिँ कल्चर बसाइएन। अहिलेकै भिजिट भिसा प्रकरणमा पनि मन्त्रीलाई चाहिँ जिम्मेवारी ठहराइएन, बरु एउटा चाहिँ सामान्य मतलब समिति बनाएर चाहिँ यसलाई चाहिँ तपाईँको टालटुल पार्नेतर्फ लाग्यो।
टालटुल पार्ने
भनेपछि अब त्यसले के हुन्छ भने आत्मबल बढ्छ कि मैले जे गरे पनि त्यो कुरालाई चाहिँ रोक्न सक्छु र यसमा केही हुँदैन भन्ने कुराहरू भयो। त्यो कारणले गर्दाखेरि सरकारमा जाने पार्टीहरूले अब सरकारले आफूलाई चाहिँ सुशासनको पक्षमा दह्रो रूपमा उभ्याउने हो भने सरकारमा जाने पार्टीहरूले चाहिँ तपाईँको दलहरू बिचमै पनि भोलि कोलिसन गभर्मेन्ट हुँदाखेरि कुन कुन अवस्थामा चाहिँ प्रधानमन्त्रीले स्वतः चाहिँ मतलब मन्त्रीलाई हटाउन सक्छ भन्ने अधिकार पनि दिनु पर्यो। त्यो पार्टीलाई सोध्ने गर्नाले चाहिँ यो समस्याहरू चाहिँ अहिले भइरहेको छ। त्यस कारणले चाहिँ काम गर्न नसक्ने पार्टीको अरू मान्छेहरू छन् नि त, उहाँहरूलाई ल्याएर प्रतिस्थापन गरे भइहाल्यो नि। तर त्यो नगर्ने, मेरो फलानालाई हटाइस् भने सरकार टिक्दैन है भन्ने खालको अनौपचारिक धम्कीहरू पनि आएको हामीले सुनिरहेको छ बेला बखतमा। हामी सरकारमा लाई देखाइदिन्छौँ भनेर चाहिँ मतलब चाहिँ विश्वासको मत लिनुपर्ने चाहिँ बाध्यात्मक अवस्थामा धकेलेका पनि देखिएका छन्। त्यस कारणले अहिलेको यो जुन संवैधानिक प्रणालीले चाहिँ व्यवस्था गरेको यो अहिलेको जुन मतलब चाहिँ सरकार बन्ने प्रक्रिया छ यो नै एकदम जटिल भइरहेको छ। यो जटिलतालाई फुकाउन दलहरूले चाहिँ तपाईँको निष्ठाका आधारमा यदि राज्य प्रशासन चलाउने गरी चाहिँ कुनै समझदारी गर्दैनन् भने अब यो धेरै चाहिँ लामो चाहिँ यो विषय चाहिँ हामीले सधैँभरि यसै ढाकछोप ढाकछोप गरेर लान सक्ने अवस्था चाहिँ छैन।
यो राजनीति गनायो, राजनीतिको दुर्गन्ध देशव्यापी रूपमा फैलियो, विदेशमा बस्ने नेपालीहरूलाई पनि यसको दुर्गन्धबाट टाढा राख्न सकिएन, देशवासीहरूलाई सिङ्गो नेपालीहरूलाई यसले चिमोटिरहेको छ भनी र नेता त भ्रष्टाचारी भए, गलत गरे आफ्नो ठाउँमा छ। यो अधिकांश प्रकरणमा कर्मचारी जोडिएकै छन्, चाहे सुन प्रकरण हुन् विभिन्न खाले, चाहे भुटानी शरणार्थी प्रकरण होस्, चाहे भिजिट भिसा प्रकरण होस्, यस्ता प्रकरण त अनेक छन् भने यो तहको बदनामी र प्रतिष्ठामा आँच आउँदा पनि कर्मचारी संयन्त्र सुध्रिन किन चाहन्न, सुधारको माग किन गर्दैन? कि उसलाई चाहिँ यस्तै भ्रष्ट समाज बनेको हेर्न र यही आहालभित्र आनन्द लिइरहन, मजा लिइरहन मन छ त?
कुनै पनि कर्मचारीले आफूले चाहिँ सेवा गरेको संस्था चाहिँ बिग्रिँदै गएको हेर्न पनि चाहँदैन, उसको चाहना पनि हुँदैन। तर समस्या के छ भन्दाखेरि तपाईँको हाम्रो कानुनले कर्मचारी परिचालन गर्ने व्यवस्थामा चाहिँ राजनीतिक नेतृत्वलाई बढी जिम्मा दिएको छ।
यो गलत भयो भनेर कहीँ अगुवाई गरेको, विरोध गरेको, नोट अफ डिसेन्ट राखेको, यसरी जाउँ भनेको कुरा सिरियसली तपाईँले सुन्नु भएको छ र?
होइन, एनमा त्यो व्यवस्था छ, एनमा त्यो व्यवस्था छ, कतिपयहरूले गरेकै छन्। तपाईँले चाहिँ बाहिर चाहिँ केही साथीहरूको कुरा आएको सुनि पनि राख्नु भयो होला। तर त्यो गरेपछि अनि तत्काल चाहिँ मतलब सचिवहरूको सरुवा हुन्छ। त्यो गरेकै कारणले सचिवहरूको सरुवा हुन्छ। कतिपय अवस्थामा त तपाईँको भनेको मानेन भनेर आफैले सरुवा गरेर लगेका चाहिँ कर्मचारीहरूलाई तुरुन्तै 4-6 महिनामै सरुवा गरेको चाहिँ दृष्टान्त हिजो आज पनि छ। त्यस कारणले तपाईँले चाहिँ कानुनले दिएको अधिकार प्रयोग गर्नलाई, स्वविवेक प्रयोग गर्नलाई तपाईँले ठाउँ छोडिदिनु भएन भने, त्यसको वातावरण बनाइदिनु भएन भने कर्मचारीले मात्रै केही गर्न सक्दैन। किनकि हरेक फाइलको नीतिगत निर्णय गर्ने, क्याबिनेटमा पठाउने, सबै कुरा गर्ने अधिकार चाहिँ राजनीतिक नेतृत्वमा छ।
एउटा सचिवलाई त सरुवा गर्ला, कारवाही नै गर्ला, विभागीय कारवाही गर्ला, सरुवा गर्ला, अपमान गर्ला, घृणा गर्ला, आफ्नो ठाउँमा छ भने के सबै सचिवहरू, उच्च तहका कर्मचारीहरू तपाईँले भनेको यो कुरामा टेक्न र अडिन तयार छन् कि त्यही राजनीतिक लुतो गनाउन इच्छुक छन् त?
अब सबै मान्छेको चाहिँ तपाईँको त यसमा जिम्मा लिन सक्ने कुरा भएन, किनभने मान्छेको आफ्नो चाहिँ चरित्र हुन्छ, आफ्नो चाहिँ स्वभाव हुन्छ, आफ्नो चाहिँ बोल्ने बानी हुन्छ, काम गर्ने शैली हुन्छ। त्यो भएनाले कहीँ न कहीँ कर्मचारीहरूको बिचमा एकता चाहिँ छैन। तपाईँको चाहिँ उच्च पदस्थहरूमा पनि एउटा चाहिँ निर्णयमा सामूहिक जस्तो सचिव बैठक हुन्छ, सचिव बैठकमा पनि
त्यो नहुनुको कारण एउटा काङ्ग्रेसको सचिव छ, एउटा एमालेको सचिव छ, अर्को राप्रपाको सचिव छ, अरू के को होला, अरू के को होला, सबैका आफ्ना सचिव छन्, होइन त?
अब ठ्याक्कै त्यसरी चाहिँ देखिँदैन, तर चाहिँ मतलब प्रकट रूपमा चाहिँ छ।
नाम चाहिँ नेपाल सरकारको सचिव, व्यवहारमा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाको सचिव।
अब जिम्मेवारीमा चाहिँ अब त्यस्तो प्रकृति चाहिँ अहिले चाहिँ पछिल्लो समयमा चाहिँ बढी देखिँदै आएको छ। त्यस कारणले गर्दाखेरि पनि एउटा जुन जुन प्रशासनिक मर्यादा हो त्यो मर्यादाहरू कायम हुन नसकेको कुरालाई त लुकाइरहनु पर्दैन। तपाईँको चाहिँ त्यसमा हामीले चाहिँ ए एकदमै राम्रो भइरहेछ भनेर चाहिँ कसैले पत्याउनेवाला पनि छ। त्यस कारणले हामीले जुन कानुनले बनाएको चाहिँ सबैको चाहिँ आफ्नो लेभल प्लेइङ फिल्ड हो, त्यो स्वायत्तता हो, त्यो स्वायत्तता प्रयोग गर्न चाहिँ ठाउँ दिएनौँ भने हुने यही नै हो। त्यस कारणले प्रशासनिक नेतृत्वले पनि आफ्नो ठाउँ अब चाहिँ झन् सम्झिन पर्यो। किन सम्झिन पर्यो भने अब कुलिङ पिरियडै आइसके पछाडि स्वार्थको द्वन्द्वहरू रहने, स्वार्थ रहने ठाउँहरू पनि रहँदैनन्। त्यस कारणले यो कुलिङ पिरियड चाहिँ कुनै प्रकारले आयो भने चाहिँ सम्भवतः केही सुधारको बाटो चाहिँ सुरु हुन्छ कि।
अब कर्मचारीलाई नै आखिर राष्ट्रसेवक कर्मचारी पनि मन लागेकाले भनिदिएका छन्, कसैले भ्रष्ट कर्मचारी पनि भनिदिएकै छन्। तथापि आफूले जीवनभरि एउटा पेसा गरिन्छ, त्यसमा समर्पित र समर्पण भएर काम गरिन्छ, निकै ठुल्ठुला जोखिम मोलेर पनि काम गरिन्छ, तर त्यो पेसाको निष्ठा छैन, प्रतिष्ठा छैन, मान छैन भने त्यो अपमानित पेसालाई चाहिँ बदल्नको निम्ति चाहिँ तयार कर्मचारी तन्त्र किन छैन?
यसमा फेरि पनि कुरा के आउँछ भन्दाखेरि तपाईँको प्रशासनिक नेतृत्वको कुरामा तपाईँको चाहिँ थोरै स्पेस रहन्छ उसलाई चाहिँ काम गर्ने। सबैभन्दा धेरै चाहिँ तपाईँको कुरा गर्नको, काम गर्नको लागि, परिणाम दिनको लागि चाहिँ राजनीतिक नेतृत्व नै हो। राजनीतिक नेतृत्वले प्रशासनिक नेतृत्वलाई कसरी लैजाने भन्ने कुरामा तपाईँको चाहिँ बढी चाहिँ जिम्मेवारी भयो भने यो कामहरू गर्न सक्छ। अब हेर्नुहोस्, 3 वर्ष भयो, 3 वर्ष भयो कर्मचारीलाई तलब बढाएको छैन, तलब बढाउन सक्दिनँ भन्छ। कानुनले त 2 वर्षमै बढा भनेको छ, तर 3 वर्ष पुग्दाखेरि पनि सरकारले म तलब बढाउन सक्दिनँ र तिमीलाई केही चाहिँ भत्ता दिएको छु निगाहमा भन्छ। भनेपछि सरकार आफैले कस्तो निजामती खोजेको, जहाँ आफूले चाहिँ मतलब चाहिँ पाउनुपर्ने सुविधा एउटा चाहिँ धेर थोर सरकारको निगाहमा भर परेछ भने चाहिँ त्यो कर्मचारी कति प्रोत्साहित छ। त्यस कारणले राजनीतिक नेतृत्वले निजामती सेवालाई कतिसम्मको व्यावसायिकतामा लाने भन्ने कुरा चाहिँ त्यहाँभित्रका थुप्रै अवयवहरू छ। खालि हामीले चाहिँ एउटा चाहिँ मन्त्रालयमा सचिव भयो त्यस कारण धेरै गर्छ भन्ने होइन, थुप्रै अवयवहरू छ, कानुनहरू छ, व्यवहारहरू छ, त्यो सबैमा काम गर्ने स्वायत्तता पनि दिनु पर्यो।
यो कर्मचारी तन्त्रले
त्यो सँगसँगै तपाईँको चाहिँ अवसरहरूलाई पनि सिर्जना गरिदिनु पर्यो। त्यो कुराहरूमा चाहिँ हाम्रो लगानी पुगेको छैन, त्यो कारणले पनि यस्तो भइरहेको हो।
यो त वर्तमान मात्र भइन नि, कर्मचारी त पूर्व पनि भइन्छ। पूर्व भइसके पछाडि राजनीतिक प्रणाली र प्रवृत्ति र नेतृत्वले त्यहाँभित्र कति प्रदूषित, कति राष्ट्रद्रोह, कति राष्ट्रलाई नीच पार्ने गतिविधि गरेको छ, कति भ्रष्ट चरित्र छ, कति ट्र्यापमा पार्छ कर्मचारीलाई भन्ने कुरा बाहिर निस्केर भण्डाफोर गरे हुन्न। त्यसमा साथ त आम नागरिकले दिन्नन् र
यस्तो हुन्छ तपाईँको होइन, त्यसले मात्रै परिणाम आउँदैन नि त, परिणाम आउँदैन।
के गर्ने त अब? त्यसो भए यसलाई सुधार्नको निम्ति अब के गर्ने?
तपाईँको चाहिँ सकारात्मक सुझाव दिने हो, विरोध गरेर त हामी कहीँ पनि पुग्दैनौँ।
सुझावले मात्रै यो समाजलाई अब सुधार्न सकिएला त?
त्यो त इच्छा शक्ति हुनु पऱ्यो। त्यसैले त भने नि राजनीतिज्ञमा प्रशासन सुधार गर्ने इच्छा शक्ति हुनु पऱ्यो।
अहिलेको राजनीतिक मूल नेतृत्वलाई, मूल नेतृत्व भनेको काङ्ग्रेस, एमाले, माओवादीका तीनटा नेता नै अहिलेको नेपाली राजनीतिको मूल बटम लाइनमा बसिरहेको अवस्था छ भने सल्लाह, सुझाव, प्रतिवेदन, आयोग, समिति यिनीहरूले दिएका सुझावले पुग्छ?
नम्बर एक। होइन, प्रधानमन्त्रीले आँट्ने हो भने नेपाल भनेको भूगोलको हिसाबले सानो भूगोल हो, सेवाको हिसाबले तुरुन्तै चाहिँ मतलब चाहिँ जनतामा पुग्न सक्ने ठाउँ हो होइन। त्यस कारणले तहको हिसाबले अहिले पो बिचमा तह आयो, हिजोसम्म त तह पनि थिएन तहको हिसाबले।
तपाईँले आँट्ने हो भनी भन्नुभयो कि आँट्दैनन् चाहिँ किन त?
अब आँट्दैनन् किन भन्ने कुरामा चाहिँ मैले तपाईँलाई राजनीतिक कारण भने कि सरकार आफै चाहिँ अर्काको बैशाखीमा अडेको छ, हरेक पटक अडिनुपर्छ अर्काको बैशाखीमा, बैशाखी नलिकन त सरकारै बन्न सक्दैन।
यो
त्यस कारणले यो संविधानमा भएको त्रुटि
तपाईँ एउटै बैशाखीमा टेक्दाखेरि पनि नि नेपाली काङ्ग्रेसले त दुई पटक एकल सरकार बनायो, कम्युनिस्टले पनि एकल सरकार बनाउने सौभाग्य प्राप्त भयो भने एकल बैशाखीमा टेक्दाखेरि पनि यति ओम्नी के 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 वाला त यी घटना प्रकरण अनियमितताका कुराहरू बाहिर नआएका हुन् र भनी त एकल बैशाखीले पनि नेपालमा त काम गर्दो रहन्छ नि त।
होइन, त्यो चाहिँ मतलब चाहिँ त्यसैले त मैले भने नि प्रधानमन्त्री हुने व्यक्ति आफैले कस्तो मतलब चाहिँ यो चाहिँ नेपालको भविष्य, नेपाली जनताको भविष्य उसले के सपना देख्छ भन्ने कुराले चाहिँ बढी निर्धारित गर्छ। अब तपाईँले चाहिँ अरूतिर जानुभयो भने हामी सानो एउटा चाहिँ सानो फल दिने हाँगालाई चाहिँ मतलब चाहिँ त्यसले फल दिएन भनेर चाहिँ मतलब चाहिँ त्यो हाँगालाई चाहिँ कुरा गरिरहेका छौँ। तर मेन जरा भएको कुरा जसले चाहिँ मतलब चाहिँ सबै हाँगालाई चाहिँ फलाएर लैजान्छ त्यतातिर कुरा गरेनौँ भने त तपाईँले हाँगा हाँगा चाहिँ छिमलेर चाहिँ एक सालको के अरे उत्पादन राम्रो लिनु होला, तर त्यस पछाडि त हुने के हो, हाँगाहरू सकिँदै जान्छ।
बोटै हो
जरै त बलियो बनाउनु पऱ्यो, जरै मोटो बनाउनु पऱ्यो, जरै रसिलो बनाउनु पऱ्यो नि। त्यस कारणले मूल नेतृत्वले चाहिँ तपाईँको चाहिँ देशलाई सपना, उसले देखेको सपना, नेपाली जनताको समृद्धिको आधारलाई आधार मानेर त्यसमा त तपाईँको एक चित्त भएर अर्जुन दृष्टि लगाएर हिँड्न सक्नु पऱ्यो नि। तर अहिले चाहिँ के भयो भने त्यस्तो अवस्थै रहेन। हरेक पटक म सरकार प्रमुखले के भन्नुहुन्छ भने म यति महिनापछि सरकारको नेतृत्व फलानालाई दिँदैछु भनेर आफ्नो स्थायित्व खोजिरहनु भएको छ। न उहाँले जब आफ्नो स्थायित्व चाहिँ हरेक महिना महिना गनेर अब 13 महिना बाँकी छ, अब 12 महिना बाँकी छ भन्दै चाहिँ सरकारको नेतृत्व हस्तान्तरणको अवधि गरेर बसिरहनु भएको छ भने त्यो अवस्थामा चाहिँ त्यो मतलब चाहिँ राजनीतिक नेतृत्वले चाहिँ सुशासनको लय लिएको छ भनेर भन्नुहुन्छ। आफैले बनाएको सुशासन आयोगको बैठक 2 महिना बनाएको 4 महिना जति भयो, दुईवटा बैठक बस्यो, सदस्य नियुक्त गर्न सकेका छैन भने चाहिँ इच्छा शक्ति कहाँ छ भन्ने कुरा हुन्छ कि। त्यस कारणले समग्र प्रशासनलाई सँगै लिएर जाने इच्छा शक्ति कसैले भनेको आधारमा गर्ने होइन कि आफूले सोचेर दुई कदम अगाडि बढेर, नेतृत्वले जहिले पनि दुई कदम अगाडि बढ्नुपर्छ होइन। त्यसरी लान सकियो भने चाहिँ तपाईँले खोजेको सुशासन पनि आउँछ, समृद्धि पनि आउँछ, ऊ पनि आउँछ। हाम्रो त अहिले इकोनोमी यस्तो अवस्थामा पुगिसक्यो, उत्पादनको आधार छैन, निर्यातको आधार छैन, रेमिटेन्समा आधारित अर्थतन्त्र छ, जिडिपी ग्रोथ मतलब चाहिँ सामान्य छ होइन, इन्फ्लेसन लामो समयसम्म थियो, अहिले तपाईँको आर्थिक मन्दीका चाहिँ चरणहरू जस्तो देखिएको छ। यो अवस्थामा त झन् बढी सरकार चाहिँ संवेदनशील हुनुपर्छ।
भनेको अब तपाईँको एउटा निष्कर्ष भनेको यो समग्र परिस्थिति सुधार्नको निम्ति फेरि नेपाली जनताले सक्षम, सबल, राष्ट्रवादी र इमान्दार नेताको पहिचान गर्न सक्नु पर्यो र त्यो नेताले यी सब कुरा सुधार्छ भन्ने तपाईँको निष्कर्ष हो।
तर संविधानमा त संविधान अहिलेको संविधानको संरचनाले काम गर्दैन भन्ने निष्कर्ष हो। त्यस कारणले यो संविधानमा सुधार गर्नै पर्छ। सानोतिनो सुधारले पनि यो संविधानले चाहिँ काम गर्दैन। त्यो भावनाले अब तपाईँको चाहिँ संवैधानिक सुधार गरेर हामीले चाहिँ नयाँ किसिमको चाहिँ व्यवस्थामा नयाँ प्रकारको चाहिँ मतलब चाहिँ एउटा समझदारीसहित सबै अटाउने व्यवस्थामा पनि जानु पर्यो। त्यसको लागि चाहिँ दलहरूले सहमति गरेर अब चाहिँ राष्ट्रिय रूपमा हामी अगाडि बढ्नको लागि अहिले देखिएका निर्वाचन प्रणाली, शासकीय प्रणाली र हाम्रो राजकीय प्रणालीमा चाहिँ जे जे अप्ठ्याराहरू छन् त्यसमा चाहिँ खुला रूपले आएर चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ भनेर।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।